जाजरकोटका 200 बढी विद्यालयको पठन पाठन प्रभावित भएको छ। शिक्षा विभागले चालु आर्थिक वर्षमा 27 माध्यमिक, 140 प्राथमिक र 60 आधारभूत विद्यालयमा आउने पीसीएफ अर्थात् प्रति विद्यार्थी अनुदान रकममा कटौती गरेपछि ती विद्यालयको पठन पाठन प्रभावित बनेको हो। स्वीकृत तथा राहत दरबन्दी एउटा पनि नभएका विद्यालयमा आउने अनुदान कटौती हुँदा विद्यार्थी पढाइबाट वञ्चित हुनुपर्ने अवस्था आएको निमित्त जिल्ला शिक्षा अधिकारी मानबहादुर गिरीले बताउनुभयो।
स्यालेरी पिसिएफ बाबतको रकम प्राप्त भएको थियो, त्यसै मार्फत नै विद्यालय सञ्चालन गरेका थिए। तर यो वर्ष प्राप्त नहुँदा त्यस्ता विद्यालयहरूमा अहिले पठन पाठनको समस्या छ। एकातिर दरबन्दीको समस्या छ, अर्कोतिर अब पिसिएफ रकम रोकिँदा न्यूनतम तलब खाएर पनि त्यो काम भएको थियो अथवा पठन पाठन भइराखेको थियो। अब विद्यालयहरू, धेरै विद्यालयहरू मर्ज गर्नुपर्ने अवस्था, कि त राज्यले दरबन्दीको व्यवस्था गर्नुपर्ने अवस्था रहेको छ।
पीसीएफ अनुदान नै कटौती भएपछि विद्यालयमा शिक्षकको अभाव भएको छ। रकम अभावले विद्यालयमा 10 देखि 12 वर्ष अघि नियुक्त भएका शिक्षक बेरोजगार बनेका छन्। अधिकांश विद्यालयमा शिक्षक दरबन्दी अभाव छ। पीसीएफ अनुदान तथा निजी स्रोतबाट सञ्चालन हुँदै आएका विद्यालय सङ्कटमा परेका छन्। विभागबाट पीसीएफ रकम निकासा नहुँदा विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको शिक्षकले बताएका छन्। पीसीएफकै भरमा विद्यालयले 1 देखि 10 कक्षासम्मको पठन पाठन सञ्चालन गर्दै आएकोमा अनुदान निकासा नभएपछि समस्या भएको हो। पढाउँदै आएका शिक्षक खाली हात घर फर्केका छन्। पीसीएफ अनुदान तथा निजी स्रोतबाट सञ्चालन भएका विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको शिक्षकको भनाइ छ।
हाम्रो माध्यमिक तहमा एकजना दरबन्दी मात्रै जिसिकाबाट गएको छ र निमाईमा दुईटा राहत दरबन्दी छ। हाम्रो पिसिएफमा माविमा 4जना साथीहरू र निमाईमा 2जना गरेर पिसिएफमा हुनुहुन्छ। उहाँहरूलाई रित्ता पठाउँदाखेरि विद्यालय चलाउन साह्रै समस्या परिरहेको छ। अब यदि उहाँहरूलाई पढाउन लगाउने हो भने रकम व्यवस्थापन गर्न गाह्रो छ भने घर पठाउने हो भने विद्यालय नै बन्द गर्नुपर्ने स्थिति हुनसक्छ।
र त्यहाँ विद्यार्थी सङ्ख्या लगायत अब कक्षा सञ्चालन अब 11 चलेको र प्राविमा दुईटा दरबन्दी मात्रै, एउटा रात 3वटा, निमाविमा कुनै पनि दरबन्दी नभएर अहिले पिसिएफ अनुदान रकमबाट चलेको लगभग हजुरको 7 वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो। अनि त्यस कारण यो अहिले 2073को यो आर्थिक वर्ष यो साउनदेखि यता हजुरको पिसिएफ अनुदान हटाएर अहिले विद्यालय चलाउन एकदमै गाह्रो भइरहेछ। त्यो कारण त्यहाँ दरबन्दी एक पनि छैन निमावि लेभलमा। 6-8।
शिक्षा विभागले प्राथमिकदेखि माध्यमिक तहका प्रति विद्यार्थीलाई 50,000देखि 3 लाखसम्म अनुदान दिँदै आएको थियो। गत आर्थिक वर्ष पीसीएफ शीर्षकमा 2 करोड 50 लाख निकासा भएकोमा यस आर्थिक वर्षमा शून्य भएको हो। जाजरकोटमा मावि, निमावि, प्रावि तहका 451 विद्यालयमा 700 शिक्षक दरबन्दी अपुग रहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। यसैगरी जिल्लाको शैक्षिक गुणस्तर वृद्धिका लागि 26 गाउँ विकास समितिका 26 र भेरीमालिका नगरपालिकाका 4वटा विद्यालयलाई नमुना विद्यालयका रूपमा रूपान्तरण गर्ने योजना पनि दरापमा परेको छ। जिल्लामा 20 उच्च माध्यमिक विद्यालय, 44 माध्यमिक विद्यालय, 89 निम्न माध्यमिक विद्यालय र 282 प्राथमिक विद्यालय छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।